प्रतिनिधि सभा विघटनमा एमालेको ह्याट्रिक, कहिले कसले किन गरे भंग? केपी शर्मा ओली नेतृत्वको सरकारले शुक्रबार मध्यरातमा प्रतिनिधिसभा विघटन गर्दै मध्यावधि निर्वाचनमा जाने फैसला गर्यो। नेपालको संसदीय इतिहासमा विघटनको श्रृङ्खला यो छैटौं हो, जसमा सबैभन्दा बढी एमाले नेतृत्वको सरकारको पालामा भएको छ। ओलीकै पालामा दुई पटक सभा विघटन भयो। आफूले प्रतिनिधि सभामा विश्वासको मत नपाउने भन्दै वैकल्पिक सरकार बनाउन मार्ग प्रशस्त गरेका ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बिहिबार नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया अघि बढाउन सिफारिस गरेका थिए। लगत्तै संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिले सरकार गठन गर्न आह्वान गरिन्। आह्वान अनुसार शुक्रबार प्रधानमन्त्री पदमा विश्वासको मत नपाउने भन्दै नयाँ सरकार बनाउन सिफारिस गरेका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले नै शीतल निवास पुगेर फेरि नेतृत्वको दावी गरे। त्यसपछि विपक्षी गठबन्धनबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले समेत प्रधानमन्त्रीमा दावी प्रस्तुत गरेका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै उम्मेद्वारको दावी नपुगेको ठहर गरेकी थिइन्। त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटनको सिफारिस गर्दै कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन गर्ने निर्णय गर्यो। संविधानमा उल्लेख भए अनुसार प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्नुपर्छ। ओली सरकारले यसअघि पुस 5 गते पनि प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेको थियो, जसलाई राष्ट्रपति भण्डारीले सहजै स्वीकृत गरेकी थिइन्। तर सर्वोच्च अदालतले उक्त विघटनलाई असंवैधानिक ठहर गरेपछि प्रतिनिधि सभा फागुन 11 गते पुनर्स्थापना भएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा सुरु भएको विवादबाट सुरु भएको प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको यो दोस्रो श्रृङ्खला हो। शुक्रबार मध्यरात प्रतिनिधि सभा विघटन भएसँगै नेपालमा छैटौं पटक प्रतिनिधि सभा विघटन भएको छ। नेपालमा 2051 साल असार 26 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरिएको थियो। नेपाली कंग्रेसबाट प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइरालाले सत्तारूढ दलभित्रै आन्तरिक कलहका कारण धन्यवाद प्रस्ताव असफल भएपछि प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको थियो। यस्तै नेकपा एमालेबाट प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले 2052 साल जेठ 26 गते प्रतिनिधि सभा विघटन गरेका थिए। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता भएपछि उनले विघटन गरेका थिए। उक्त विघटन विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्चमा प्रतिनिधि सभा विघटनको निर्णय उल्टाइएको थियो। त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। तेस्रो पटक 2054 साल पुस 24मा प्रधानमन्त्री सूर्यबहादुर थापाले अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने भएकोले प्रतिनिधि सभा विघटन गरेका थिए। सर्वोच्चले त्यस विरुद्ध परेको रिटमा समावेदन बमोजिम अधिवेशन आह्वान गर्नुपर्ने फैसला गरेको थियो। त्यस्तै चौथो पटक नेपाली कंग्रेसबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गरेका थिए। उनले पनि पार्टीको आन्तरिक कारणले विध्वंसात्मक कार्य नियन्त्रण अध्यादेश पारित हुने सम्भावनापछि 2059 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस विरुद्ध परेको रिटलाई सर्वोच्चले खारेज गरेको थियो। यसअघि पाँचौं पटक ओलीले नै पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे। विघटन सदर भए पनि अदालतले बदर गरिदियो। सोही प्रतिनिधि सभालाई 3 महिना लगत्तै ओलीले पुनः विघटनको सिफारिस गरेका हुन्।